बारीको कान्लामा ढकमक्क सयपत्री फूल फुल्न थालेपछि, आकाशमा चङ्गाहरू उड्न थालेपछि, घर आँगन सफा सुग्घर गरेपछि गाउँमा दशैं आएको छनक मिल्छ। यसैगरी गाउँघरमा तब दशैंको रौनक सुरु हुन्छ जब ठाउँ ठाउँमा पिङ हाल्न थालिन्छ। दशैं परम्परासँग जोडिएका चङ्गा पिङ मनोरञ्जनका माध्यम हुन्। यद्यपि यसको महिमा मनोरञ्जनमा मात्र सीमित छैन, हाम्रा धार्मिक परम्परासँग जोडिएका कुराहरू आफैमा वैज्ञानिक पनि छन्। पिङ र चङ्गासँग पनि विज्ञान जोडिएको छ। पिङ खासमा मनोरञ्जनकै लागि खेलिन्छ। वर्षमा एक दिन धरती छाड्नुपर्छ भन्ने पुरातन मान्यताले पनि धेरैलाई पिङ खेल्नका लागि प्रेरित गर्छ। दशैंमा रमाउने बहाना मध्ये पिङ एक उत्कृष्ट तरिका पनि हो। दशैंको बेला हाम्रो खानपान नियन्त्रित हुँदैन, किनभने दशैंको विशेषता नै मिठो मसिनो खाने हो। दशैंमा हामी सामान्य दिनभन्दा बढी खानेकुरा खाइरहेका हुन्छौँ, त्यो पनि मासुजन्य परिकार। यसरी दशैंको बेला आवश्यकताभन्दा बढी खानेकुरा खाइने भएकाले उक्त खानेकुरा पचाउन पिङ खेल्ने गरिएको कतिपयको तर्क छ। यो तर्क यसकारण सही लाग्छ कि पिङमा मच्चिने क्रममा शरीरको सम्पूर्ण व्यायाम हुन्छ। दशैंको समयमा त्यति धेरै शारीरिक श्रम नगर्ने भएकाले हाम्रो शरीर यसै पनि शिथिल भइरहेको हुन्छ। त्यसमाथि अत्याधिक खानेकुराको भार त छँदैछ। पिङमा मच्चिँदा खास गरी पेट खुम्चने र तन्कने गर्छ। यसले पाचन यन्त्रलाई बलियो बनाउन सहयोग गर्छ। लिङ्गे पिङ खेल्ने आफ्नै तरिका छ। पिङ मच्चाउनका लागि उठ्ने र बस्ने गरिन्छ। यस क्रममा हाम्रो पेटको राम्रो व्यायाम हुन पुग्छ। जस्तो चङ्गाले मौसमी अवस्थाबारे पनि जानकारी दिन्छ। चङ्गा उडाउनु भनेको खुला र मोहक मौसमको सूचक हो। चङ्गा उडाउन मन्द हावाको बहाव चाहिन्छ। विजय र वर्चस्वको बोझ लिएर उड्ने चङ्गा एक रोमाञ्चक खेल मात्र होइन, जीवन दर्शन पनि हो। यो उमङ्गको प्रतीक हो, स्वच्छन्दको प्रतीक हो, उचाइको प्रतीक हो। भनिन्छ चङ्गा उडाउँदा हामी दुःख पीर भुल्छौँ, दम्भ रिस राग भुल्छौँ, मनमा उमङ्ग छाइरहेको हुन्छ। यसले हामीमा महत्त्वाकांक्षा जगाउँछ, आकाश छुनुपर्छ भन्ने सन्देश दिन्छ। धागोले बाँधिएर लट्टाइबाट नियन्त्रण गरिने चङ्गा अनेक मान्यता, अन्धविश्वास र अनौठो प्रयोगको आधार पनि रहेको छ। मानिसको महत्त्वाकांक्षालाई आकाशको उचाइसम्म लिएर जाने चङ्गालाई कतै सगुन र कतै अपशकुनको रूपमा लिने गरिन्छ।